धन्यवाद छ हाम्रो कार्यक्रम सञ्चालक तथा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय शेर्पा मञ्च, सङ्खुवासभा जिल्लाका अध्यक्ष निमा लामाज्यू, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय शेर्पा मञ्च नेपालका अध्यक्ष तथा आजका यस कार्यक्रमका अध्यक्ष श्री तेन्दी शेर्पाज्यू, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय युवा मञ्च नेपाल 1 नम्बर प्रदेशका मान्य सांसद तथा आजका प्रमुख अतिथि आदरणीय मन्त्री विष्णु चुम्पाङपेज्यू, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका केन्द्रीय उपाध्यक्ष र नेता विशेन्द्र चेम्जोङज्यू,
यो यसो उहाँको यसो
सङ्घीय शेर्पा मञ्च नेपालका उपाध्यक्ष
तपाईँ हजुर भन्नु न, अलिकति यो रेकर्ड गराइदिनु।
काले शेर्पाज्यू, सङ्घीय शेर्पा मञ्च नेपालका महासचिव दावा छिरिङ शेर्पाज्यू र यहाँ उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च काठमाडौँ जिल्ला अध्यक्ष मिक्तोक युवाको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मित्रहरू। अहिले विशेष गरेर आज यो सङ्घीय शेर्पा मञ्चले यो 21औँ 48 च्याङ्बो ल्याङ्लो लोसार पर्वमा जुन बृहत् कार्यक्रमको आयोजना गर्नुभएको छ र यो आयोजना गरेर मलाई पनि आमन्त्रण गरेर केही दुई शब्द राख्ने अवसर दिनुभएकोमा म आयोजक टिमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु मित्रहरू। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म धेरै समय लिँदिनँ। अहिले हाम्रो देश नेपालमा विभिन्न किसिमका पार्टीहरू छन्। तपाईँ हाम्रो घर आँगन, तपाईँहरूको वरिपरि नेपाली कङ्ग्रेस भन्ने पार्टी पनि छ, नेकपा एमाले भन्ने पार्टी पनि छ, 17,000 मान्छे मारेर स्थापित भएको माओवादी भन्ने पार्टी पनि छ र 250 वर्ष नै शासन गरिरहेको राजावादी पार्टीहरू पनि छन्। त्यसको बावजुद पनि तपाईँ हामी आज खुकुर यो मैदानमा किन आउनु पर्यो होला, त्यसको बारेमा म संक्षिप्त कुरा राख्छु मित्रहरू। हामी सबैलाई थाहा छ, अहिले नेपाल अत्यन्तै गरिब भयो, नेपालमा सिस्टम भएन, हरेक कुरामा विकृति र विसङ्गति छ भनेर हामी सबैले भनिराखेका छौँ। तर हामीले कहिले पनि यो कुरा महसुस गरेनौँ कि सिस्टममा हामी किन चल्न सकेनौँ, त्यसको बारेमा हामीले पुनर्विचार गर्नुपर्ने भएको हुँदा आज सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले आफ्नो नयाँ विचार, नयाँ राजनीतिक एजेन्डाका साथ हामी मैदानमा आएका छौँ र अब आउने दिनहरूमा हाम्रो मञ्चले कल्पना गरेका राजनीतिक मूल्य र मान्यतालाई अगाडि बढाउँदै यो देशलाई समृद्धि र विकासतर्फ डोर्याउन हामी कटिबद्ध रहेको कुरा म राख्न चाहन्छु मित्रहरू। अहिले बजारमा हल्ला छ, केपी शर्मा ओलीको विकल्पमा प्रचण्ड अरे। हामीले स्पष्ट भनेका छौँ, केपी शर्मा ओलीको विकल्प प्रचण्ड हुन सक्दैन, केपी शर्मा ओलीको विकल्प कुलमान घिसिङ हुनुपर्छ, हामीले स्पष्ट भनेका छौँ। किन त भन्दा कुलमान घिसिङले आज 5 वर्ष अगाडि विद्युत प्राधिकरणको एक्जिक्युटिभ अफिसरको रूपमा नियुक्ति हुँदै गर्दा विद्युत प्राधिकरणलाई लगभग 36 अरब रुपियाँ हामीलाई 18 घन्टाको लोड सेडिङमा राखेको थियो। त्यस्तो विषम परिस्थितिमा विद्युत प्राधिकरणको प्रमुख भएर 24 घन्टामा 23 घन्टा काम गरेर नेपाली जनतालाई 18 घन्टा लोड सेडिङबाट घटाएर जिरोमा परिणत गर्न सक्ने त्यो नेतृत्व, त्यति मात्र होइन, 36 अरब घाटामा रहेको विद्युत प्राधिकरणलाई 5 अरब नाफामा लाने सफल नेतृत्व कुलमान घिसिङ किन नहुने कुरा हामी स्पष्ट भनेका छौँ मित्रहरू। त्यसैले अब नेतृत्व पुष्पकमल दाहाल, केपी शर्मा ओली, माधव कुमार नेपाल हुन सक्दैन। केपी ओलीको विकल्पमा अब महावीर पुन जस्ता मान्छे हुनुपर्छ। केपी शर्मा ओलीको विकल्पमा पेम्दी शेर्पा आउनुपर्छ। केपी ओलीको विकल्पमा आउनुपर्छ, अनि मात्रै मिल्नेवाला छ मित्रहरू। त्यसैले आजको यो महत्त्वपूर्ण बैठकमा समयको पनि अभाव छ, म धेरै बोल्न चाहन्न। म केही कुराहरू अब 2 मिनटमा राख्छु अनि म सिद्धाउँछु। जस्तो अहिले तपाईँ र मैले यहाँ कार्यक्रम गर्दै गर्दा र म यहाँ आज उठेर प्रत्येक नेपालीको टाउकोमा, यानि कि तपाईँको र हाम्रो टाउकोमा 47,000 रुपियाँ ऋण छ। अहिले 47,000 रुपियाँ ऋण छ। मैले यसो भनिरहँदा तपाईँहरूलाई अचम्म लाग्न सक्छ, मैले कसैसँग 1 रुपियाँ पनि ऋण लिएको छैन, मलाई 47,000 ऋण चाहिँ कहाँबाट आयो भन्ने प्रश्न आउन सक्छ, जुन स्वाभाविक पनि हो। तर समस्या के हो त भन्दा यिनै काङ्ग्रेस, यिनै एमाले, यिनै माओवादी वा यिनै राजावादीहरूले विदेशीसँग, अमेरिकासँग, जापानसँग, बेलायतसँग, चीनसँग र भारत लगायत विश्वका धेरै देशहरूसँग तपाईँ र मेरै नाम बेचेर विदेशीसँग ऋण लिन्छन् र त्यो ऋण यति लियो, यति बढ्दै गयो कि अहिले नेपालको जनसङ्ख्या 2 करोड 68 लाख भनिएको छ 2068 सालको जनगणना अनुसार, र त्यसलाई डिभाइड गर्दा 47,000 नेपाली रुपियाँ तपाईँ र मेरो टाउकोमा ऋण परेको छ। यो तितो सत्य हो। अब यसलाई हामीले एक्सेप्ट गरे पनि नगरे पनि यथार्थ यथार्थ यही नै हो। त्यसैले यो किन यस्तो हुँदैछ भन्दा यही विदेशीसँग ऋण माग्ने र भ्रष्टाचार गर्ने र सकेसम्म नेपालमा वा विदेशमा पैसा राखेर आफूलाई 7 पुस्तासम्म पुग्ने पैसा जम्मा गर्ने प्रवृत्ति नेपालको राजनीतिमा भइ नै आएकोले यसलाई तोड्नुपर्छ, यसलाई हटाउनुपर्छ भन्ने स्पष्ट विचारका साथ हामी मैदानमा आएका छौँ। त्यसैले हामीसँग विभिन्न किसिमका योजनाहरू स्पष्ट छन्, क्लियर छन्, ट्रान्सपरेन्ट छन्। त्यसैले आइन्दा दिनहरूमा हामी अझै एकताबद्ध भएर, गठनबद्ध भएर अगाडि बढ्यौँ भने नेपालको राजनीतिको सेल हुन्छ भन्ने कुरामा दुईमत छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, समय धेरै नभएकोले म धेरै भन्ने कुराहरू धेरै भए तापनि समयको पाबन्दीले गर्दा अब मेरो केही कुराहरू राखेँ, यहाँले सायद बुझिदिनु नै भयो होला। यति भन्दै अब आउने दिनहरूमा विभिन्न विषयहरूमा आफ्नो विचार राख्दै जाउँला। त्यतिसम्मलाई यहाँ सबैसँग म बिदा हुन्छु र अन्तमा पुनः एकपटक आयोजक कार्य समितिलाई, आयोजक समितिका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सेवा नमस्ते, सङ्घीय। Thank you so much.